हेलो सबैजनालाई सेवा र नमस्ते, स्वागत छ तपाईँहरू सबैजनालाई मेरो युट्युब च्यानलमा अनि अर्को नयाँ भिडियोमा। म चाहिँ आज दिउँसोको 2:30 बजीदेखि भिडियो स्टार्ट गर्दैछु ल साथीहरू। मौसम यस्तो छ, यो हावा चल्छ, धुलो उड्छ, घाम यता पुगेको छ। अनि किन 2:30 देखि भिडियो स्टार्ट गरेँ भने अघि त्यस्तै साह्रै एक्लै हुँदा त धेर काम गर्छु र म पर बिजी हुन्छु। अब पनि बाख्रालाई कुँडो दिनु पर्ने छ, कुँडो दिनु आँटेको अनि म भिडियो स्टार्ट गरेको क्या अहिले चाहिँ। अनि अब म बाख्रालाई कुँडो दिन्छु। गर्मी गर्मी छ, अघि त बिहान अघि 12-1 बजीतिर त झन् गर्मी थियो, लुगा धुनु भनेर भिजाइरहेको छु। लुगा लाउनु जति सजिलो छ नि धुनु त्यति साह्रो छ। काम गर्दा एकैछिनमा मैला भइहाल्छ कालै, 2 दिन 3 दिन लाउँदा त अख्र्याक्कै सिधा उठ्ने खालको गरी मैला भइजान्छ हो। अनि अब म यहाँ बाख्रालाई कुरो दिन्छु। आज फेरि एउटा बाख्रा बिरामी भएर दिमाग खराब भइरहेछ, दिमाग ह्याङ भइरहेछ ल गाइज। यहाँनिर राख, यहाँ छ यो चाहिँ, यसको बिरामी भएर आज यो बिहानै सुरुमा उसको बच्चाहरूसँग बिहान निकाल्दा त ठिकै थियो, भरे चाहिँ फेरि के भयो भयो के बाख्रालाई आफै कराउँदै तन्किन थाल्यो। अनि डाक्टर बोलाएर पिसाब जाम भएको थियो होला, अनि 3टा सुई लगाइदिनु भयो। अनि पेट पनि ढाडेको थियो नि, एउटा औषधि 600, तर ठिकै छ, बाख्रा निको भयो भने भयो, 600 रुपियाँ त त्यो के होइन। बाख्रा बिरामी भएको छ हाम्रो। अब हेरौँ कुरो दिन्छु, खान्छ कि खाँदैन है। कुरो सुरो सबलाई दिइसकेँ, त्यसपछि घाँस पनि झुन्डाइदिइसकेँ। घसेउटा भेलाउनु पर्ने छ, अब त्यो सब भुइँभरि छ, तिनीहरू भेलाएर उहाँ पल्लोपट्टि राख्नुपर्ने छ। यसले चाहिँ कुरो पनि खाएन। अब म पटमेरो घाँस झुन्डाइदिन्छु यसलाई। त्योभन्दा पहिला चाहिँ अनि म सुँगुरहरूलाई खाजा दिन्छु। आज सुँगुरहरूलाई खाजा ओभर लेट भयो नि, सधैँ म 2 बजे नै दिन्थेँ बाख्रालाई कुरो दिनुभन्दा अगाडि। कि कुरो दिइसकेपछि सधैँ कुरो 1:30 बजे मात्र, ढिलोमा 2 बजे दिन्थेँ। आज त कुरो पनि 2 बजे मात्रै दिएँ मैले। एक बाल्टिन पनि गरौँ पो छ त गाइज। कराउँदैछ यहाँ, अघि कराउँदै थियो, अहिले त कराउनु छोडेर सुतिरहेछ। आज हामीलाई नदिने रहेछ भन्दै सोच्दैछ यिनीहरूले पनि, हो सोच्दैछ सुँगुरहरूले पनि, आज मेरो धनी कहाँ गयो भन्यो होला यिनीहरूले मलाई। ढिलो भयो कि आज। ल यसले आज यो घाँस पनि खाएको छैन। अघि एकचोटि झुन्डाइदिएको त अलिअलि खायो। अनि बिहान यो बाख्राहरूलाई एकचोटि भात दिन्छौँ क्या दालसँग, उब्रेको दाल थोरैसँग, त्यो चाहिँ अलिकति खाएको छ। अनि घाँस पनि अघि एकचोटिको त खायो, फेरि यस्तो भइरहेछ। आज मैले के बिर्सेँ के बिर्सेँ के बिर्सेँ भन्दै सम्झिँदै चाहिँ बाख्राको खोर सफा गर्नु बिर्साएछु। भर्खर याद आयो मलाई। अब सुक्छ त यस्तो। बाख्राको खोर पो सफा गर्नु बिर्सेछ साथीहरू, तर साह्रै त छैन, तर पनि अलिअलि भए पनि सोर्नुपर्छ। धेरै भयो भने झन् साह्रो हुन्छ क्या, त्यही भएर दिनकै सफा गर्नुपर्छ। अघि निकाल्दै गर्नुपर्ने, यो बाख्रा बिरामी भइ गएर सुरुमा तिनीहरूलाई निकाल्दा अरू निकालिएको हुँदैन, अनि अरू निकाल्दा त्यो बिरामी भइगयो। त्यही भएर मैले ढिलो आज भर्खर मात्रै सफा गर्दैछु। यस्तो गर्ने, बड्क्यो होला मुनि छिराइदिने, यसरी सब सफा बढाल्छु म अब यो बाख्राको खोर पनि सफा गरेर सकियो। यो बाख्रालाई के औषधि दिनु हौ अब? अघि डाक्टरले त्यत्रो सुईहरू लगाइदिएको, त बाख्रीलाई पनि मम्मी नहुँदै बिरामी हुनुपर्ने। घरमा ठुलो मान्छे नभएको बेला यो बाख्रा पनि पो बिरामी हुन्छ त रिस। ल।
झारिदियो हो। अब भने म चुल्हा लिप्नु पर्ने छ गाइज। साह्रै मेरो चुल्हा कालो भएको छ। मेरो चुल्हा यत्तिको भयो है। यसो हेर्दा त रातो नै छ, यहाँ मोबाइलमा त कालो न कालो देखिँदो रहेछ त। टक्क लगाएर यहाँदेखि ए त्यहाँदेखि माथि त के हो के हो नि यस्तो यस्तो अब कालोमा भए पनि अब यो यति अब राँगाको है यो चाहिँ अब यो चाहिँ अब खानुपर्ने हुन्छ कहिले थाहा छैन। यति मैले लिपेँ, अब मेरो बाहिरको काम गर्नु पर्यो। अब चाहिँ म दाउरा चिर्छु। दाउरा चिर्नुभन्दा अघि चाहिँ म के गर्नुपर्ने छ भने दाउरा यहाँ चिर्नुपर्छ होला, कुखुरालाई चारो दिनुपर्ने छ। दाउरा अब यो दाउरा चाहिँ निकालेर त्यहाँ राखेर कुखुरालाई चारो दिनु पर्यो। अनि ड्याम ड्याम चिरिदिन्छु म दाउरा पनि। अघि त गर्मी थियो र मैले ज्याकेट खोलेको थिएँ, अहिले चाहिँ जाडो लाग्यो, त्यही भएर मैले मोटो ज्याकेट लगाइदिएँ। यहाँ छ यो गाँजा है, यो चाहिँ साथीहरू त्यो बाख्रा बिरामी छ नि, भुँडी ढाँडेको हो कि के हो, त्यो बाख्रालाई मात्रै थाहा छ, त्यो खुवाइदिन्छु म। अनि अहिले चाहिँ यहाँनिर चारो निकाल्नु पर्यो हे कुखुराको। यहाँनिर छोडो छोडो छोडो, म दिइहाल्छु। बाख्रालाई गाँजा पनि खुवाइदिनु पर्यो। अब यसको भुँडी हल्का टोइलेट त गर्दैछ, तर के भएको अघि एकछिन त घाँस पनि खाँदै थियो, अहिले फेरि के खाँदैन, झुक्राइरहेछ। कुखुराहरू चारो खाँदैछ है मैले दिएर। कहाँ कहाँ हालिस् नि तेरो बच्चाहरू? चार गर्नै यिनीहरू त यताउता साह्रै गरेर गर्नै पनि नसके। 1 2 3 4 5 6 7 8 9 10 11 12 ल हौ, सबै छैन कि के हो? आ यो लुकाइहाल्नुपर्छ नत्र भने फेरि यिनीहरूले अर्को ठुलोहरूले खाइदिइ पो हाल्छ त। यति चाहिँ मैले ढुटाएर रेडी पारेको छु, यो बाख्रालाई खुवाइदिन्छु क्या म। यहाँ छ बाख्रा, अरूले घाँस खाँदैछ, त्यसले खाँदैन। लु मसिनोहरूले पनि पो भेटाएन रहेछ घाँस त। लु बनाइदिएँ, यसलाई अब खुवाइदिने हो क्या यो। अलिअलि पिसाब त फेर्दैछ, टोइलेट पनि अलिअलि त गर्दैछ, के चाहिँ भएको त्यत्रो सुई पनि हालेको। आजलाई यतिले पुग्छ। त्यो ठुलो चाहिँ मैले किन छोडेको भन्दा ठुलो चाहिँ यहाँ रक्सी र चारोहरू उसिन्दाखेरि लाउनुपर्छ। यो मसिनो चाहिँ परभित्र चुल्हामा हो। तेरो घाँटी छिनाउँछु नि म। दाउरा चिरेको मान्छे के गर्नु आएको, जा भाग। हा पुटा खान्छस् अहिले तैँले। मेरो खाना बनाउने काम स्टार्ट। दाल यहाँ छ, भात यहाँ उम्लिँदैछ, अहिले भर्खर चलाएर मैले छोपिदिएको। आज लिपेको चुल्हा अब तेल अघि उफ्रेर यस्तो भइसक्यो। अब यो भोलि नत्र पर्सि त कालो हुन्छ यो। अब म बाख्रा थन्को लाउनु पर्ने सुँगुर यताउता गर्छु, त्यसपछि मात्रै म किचनमा पस्छु। अब बाहिर यस्तो हतार हुन्छ कि त्यो भिडियो बनाउनु पनि म पाउँदिनँ, डाइरेक्ट किचनमा आएपछि मात्रै। म तरकारी पकाउँदैछु है, तरकारी पकाउँदैछु। बल्ल बल्ल बाहिर थन्को लाएँ, अनि 7 बज्नु आँट्यो। आजको बुवा र मेरो तरकारी चाहिँ बैगुनी। यहाँ दाल यहाँनिर भात पाकेर मैले उतारेँ। यहाँ चुवाचे छ है गाई, चुवाचे यहाँ। त्यत्रो अघि तेल हाल्दा पनि अघि सोसी पठाएर डामिनु खोज्छ त हौ, लाउँदा लाउँदै सब्जी पनि। गुड मर्निङ गाइज, म चाहिँ उठिसकेँ। पर घाम बादलभित्र लुक्नु खोज्दैछ, अघि निस्केर अलिक माथि माथि पुगेको छ। आज मजाले घाम लाग्छ कि लाग्दैन होला। बाख्राको पाठाहरू पनि कराउनु थाल्यो है। अनि मैले चाहिँ अघि रक्सी बसाएको छु अनि खाजा पनि बसाइसकेको छु। आछि बिहान त जाडो पो हुन्छ त साथीहरू। अनि अब भने धन्दा गर्नुपर्नेछ, अलिकति लुगा पनि धुनुपर्ने छ। आज चारो पकाउने काम छैन, चारो पकाउने काम नहुँदा अरू काम सटसट गर्नुपर्छ, फेरि भोलि पकाउनु पर्ने छ चारो। पाठा कराउनु थाल्यो, अब उनीहरूको मौनीको भयो कि के हुँदैछ कुन हेर्नुपर्ने छ। बिहान यति बिहान त्यो बिरामी मौलाई निकाल्दिनँ, जाडो हुन्छ। किन पो कराउँछ, सरेर कराउँदैन थियो पो। यति बिहान 7 बजे मात्रै निकाल्छु नि त म अरू बेला। जाडो हुन्छ, यहाँ चुल्हाको छेउमा बस्नुपर्छ यसरी। मैले बाख्रा पनि निकालिसकेँ। यसले अझै खानेकुरा खाएको छैन। हिजो दिउँसो एकछिन त खाँदै थियो, फेरि खाने छोड्यो। यहाँ छ एउटा अनि एउटा छ यहाँ तल। कुखुराहरू सबै निकालिसकेँ। मुख धुएँ, ब्रस गरेँ, अनि म फ्रेस भइसकेँ। कपाल चाहिँ कोर्नु बाँकी छ, कपाल त भरे धुने हो, त्यति बेला मात्रै एकचोटि कोर्नु पऱ्यो भनेर। अब दुध लिनु जानुलाई म रेडी भइरहेको छु, तर एकचोटि यो रक्सीको पानी उघाएर मात्रै जानु पर्यो भनेर अब तातिएछ, त्यो पनि अब उघाउनु पर्यो। अब चाहिँ म दुध लिनु हिँडेँ साथीहरू। मेरो डेली रुटिन यही हो। त्यही योभन्दा अगाडिको भिडियोमै तपाईँहरूले देखिसक्नुभयो नि त, म के के गर्छु बिहानदेखि बेलुकासम्म भनेर। त्यही भएर मैले अरू भिडियो नबनाएको हो के। अनि अब म दुध लिनु हिँड्दैछु। काप्रा हिजो अस्ति फुलेको थिएन, अहिले त यस्तो सबै फुली पो गयो। अब दुध लिएर आएर त्यो रक्सी ठ्याक्कै उतार्ने बेला हुन्छ अनि उतार्छु। अनि बाख्रा निकाल्नु पर्ने छ। बाख्रो मलाई यो छाया जत्रै अल्गी हुने मन थियो, तर म भइनँ। बलैले 4-10 के गर्नु, यस्तै छ। मैले बाख्रा निकालेर घाँस पनि झुन्डाइदिइसकेको छु। अनि यसलाई यहाँ थोरै झुन्डाइदिएको छ, अब यसलाई अर्कै के घाँस काटेर ल्याइदिनु पर्यो म। अनि मैले रक्सी पनि उतारिसकेँ, सुँगुरलाई खाजा पनि दिइसकेँ। अब भनेको भित्र आगो फुकेर खाना बनाउने हो है हो। अब चाहिँ अँध्यारो न अँध्यारो छ किचन। यो छोरा पष्ट अब यो गुन्द्रुकहरू बाहिर निकाल्छु म। उफ, कामहरू पनि सबै सक्यो। अब सुँगुरलाई चारो दिनु मात्रै बाँकी छ। गर्मी छ है गाइज, गर्मी छ। अनि बुवालाई भात पनि दिइसकेँ। अब म यहाँ पैसा देखाउँछु, पैसा। यो बाख्राको छोप्नेहरू यिनीहरू चाहिँ, अरू त बाहिर सुकाएको छ, यिनीहरू चाहिँ यहाँ। पैसो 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 सलाई पनि गोजीमा पनि बोक्नु पऱ्यो नि, आगो फुक्ने मान्छे भएपछि त पैसा गर्नु पऱ्यो अब कति भएछ भनेर। एउटा काँटी रहेछ। अब म चाहिँ यहाँ बसेर पैसा गर्नु पऱ्यो गाइज, पैसा। यो पैसा चाहिँ मम्मी नहुँदा मैले जाँड रक्सी बेचेर कमाएको पैसा मैले होइन, यो मम्मीकै हो, राख्नु त पर्यो होइन। अब कति भएछ है हिसाब गर्छु। रास पो कमाएँ कि के हो, धनी हो कि के हो म पनि। कुखुराहरू फेरि आफै ठुङ्गा ठुङ गरेर सब सलाइको दुईवटा काँटी रहेछ। कस्तो त्यो बट्टादेखि निस्केको हौ? कति दिन भयो मम्मी गएको, आज ठ्याक्कै एक हप्ता हुन्छ। एक हप्तामा कितना पैसा कमाया है मैंने जाँड रक्सी बेचकर। मैं हजुर छ बुवाको फोन सिरानीमै आउँछ, म कहाँ थिएँ होला नि। अहिले चाहिँ फेरि भाउजू रक्सी लिनु आउनुभयो अनि मैले रक्सी दिइपठाएँ। कति पैसा भएछ भने यो चाहिँ कुखुरा बेचेको पैसा है साथीहरू, बेग्लै हो यो, एक्स्ट्रा बेग्लै हो। यहाँ छ रक्सी त 1 2 3 4 5 6 7 700, यसले 800, 900, 950 भएछ, 950। अनि यहाँ चाहिँ अहिले छ 950। अनि मैले हिजो अस्ति यही पैसाले दाल ल्याएँ 500को। अनि अहिले चाहिँ यहाँ सब्जीको पुरा खडेरी चलिरहेछ नि त, सब्जीवाला गाडी आउँछ। अनि त्यहाँ मैले सब्जी 200 रुपियाँको किनेँ। 9 10 11 12 13 14 15 16, 1600 पैसा भेला भएको थिएछ है मसँग हातमा। 1600 पैसे, 1600 भेला भएकोमा अहिले चाहिँ छ यहाँ 900। अनि उधारो लाने खानेहरूको पनि एक्स्ट्रा छ, त्यो चाहिँ खातामा लेख्छु। अनि यो चाहिँ हाती हाता हाती आएको पैसा चाहिँ यति छ। त्यही हो गाइज। अनि मेरो चाहिँ भिडियो यति नै थियो, यति नै बनाउनु भनेर मैले अब यो भिडियो चाहिँ यहीँ इन्ड गर्न लागेको। अनि सबैजनाले मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला, अनि भिडियो कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला। अनि म यो भिडियो चाहिँ अब यहीँ इन्ड गर्छु। सबैजनाले लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला भन्दै बाई बाई।